तटस्थ मान्छेहरूले पनि भनिरहेका छन्, न्युट्रल मानिसहरूले भनिरहेका छन् कि अहिले वास्तवमा गठबन्धन दलले राम्रो उम्मेदवारको चयन गरेको छ, मेयरमा महिलालाई अगाडि सारेको छ, महिलाको सम्मान गरेको छ र परिवार भने पनि हाम्रो गणेश मानजीको परिवारकै एउटा असल बुहारीलाई अगाडि सार्ने काम गरेको छ। त्यसै गरी उपमेयरमा एकदम भरभराउँदो युवालाई अगाडि सारेको छ। यसरी दुईटा दल मात्रै होइन, सबैको सहमतिमा हामीले कहीँ दुईटा पद भएको हुनाले दुईटा पार्टीको यहाँ भयो। हिजो मात्रै भरतपुरमा गयौँ, भरतपुरमा त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका तर्फबाट त्यहाँ मेयरको उम्मेदवार महिला हुनुहुन्थ्यो अनि उपमेयर नेपाली कङ्ग्रेसको उम्मेदवार। त्यसै गरी अर्को जिल्लामा अर्को अवस्था, अर्को पालिकामा अर्को अवस्था, यसरी विभिन्न कुनै महानगरपालिकामा, कुनै उपमहानगरपालिकामा, कुनै तल पालिकामा, कुनै वडा अध्यक्षहरूमा अनि वडा सदस्यहरूमा यस रूपमा हाम्रो गठबन्धन बनेको छ। यदि गठबन्धन छैन भने पनि प्रतिगामीहरूसँग कहीँ पनि मोर्चा गर्ने होइन र प्रतिगामीको उम्मेदवारलाई जिताउने पनि होइन। तर कतिपय ठाउँमा प्रतिगामीहरूसँग पनि साँठगाँठ भएको र संयुक्त उम्मेदवारी दिएको कुरा पनि सुन्नमा आएको छ। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नका लागि म सम्बन्धित सबै दलका नेताको ध्यान आकर्षण गर्न चाहन्छु। यदि तिनीहरूलाई कारवाही गरिएन भने यसले विश्वासमाथि एउटा प्रश्न खडा गर्न सक्दछ। त्यसो हुनाले हामीले प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गर्ने होइन, तिनीहरूसँग मिलेर चुनावमा उम्मेदवारी दिने पनि होइन, तिनीहरूलाई पराजित गर्नका लागि नै र आफ्नो प्रगतिशील गठबन्धनका वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारलाई जिताउनका लागि लाग्नुपर्ने आवश्यक हुन्छ। त्यसो हुनाले म तपाईँ काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वासीहरूलाई, यहाँका आदिवासी हुनुहोस्, यहाँ आएर बसोबास गर्ने हुनुहोस्, यहाँको मतदाताको रूपमा रहनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण बौद्धिक जमातलाई, सम्पूर्ण व्यापारी मित्रहरूलाई, सबै नौजवान युवाहरूलाई, म विद्यार्थीहरूलाई, बुढापाकाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु।